दर्शक महानुभावहरू, अत्यन्तै खुसीको खबर छ। अहिलेका एकदमै व्यस्त चलेका गायक अर्जुन सापकोटासँग बहिनी मिठु चेपाङको पहिलो गीत रेकर्ड हुँदैछ। बहिनीको आवाजमा एउटा झलीको गीत चाहिँ सुन्नै पर्ने हुन्छ हजुरले है त।
हुन्छ।
लायो क्यारे मोहनी, क्यारम मोहनी, क्यारम मोहनी, क्यारम मोहनी, हाय झलेको तिम्रो यादलेको हिमाल भन्दा नि।
कस्तो मिठो गाउनु भयो, साँच्चै मिठो गाउनु भयो नि त नि पारस सर।
हजुर हजुर,
कस्तो मिठो गाउनु भयो साँच्चै।
अझ तपाईँसँग डराउनु भयो उहाँ। यो खुसीको खबरलाई लाखौँ जनता माझ पुर्याउनको लागि यो भिडियोलाई लाइक गर्नुहोला र सेयर पनि गरिदिनु होला है।
फर्स्ट टाइम अब तपाईँले र मैले काम गर्न अवसर मिलेको छ।
हजुर हजुर
अब म पनि खुसी छु यति मिठो स्वर भएको बहिनीसँग अब पहिलो गीतमा म पनि तपाईँको पहिलो गीतमा सहभागी हुन पाएको छु। मलाई पनि एकदम खुसी लागेको छ।
हजुर।
लास्टै मिठो गाउनु भयो, अब झन् सँगै अब गाउन पाइयो, म पनि खुसी छु। हुन्छ, बहिनीलाई राम्रोसँग यात्रा गरेर लिएर आउनु होला, रेडी भएर बस्छु।
हजुर, मिठु चेपाङ बहिनीको पहिलो गीत नै अर्जुन सरसँग गाउने कुरा हुँदै गर्दाखेरि चाहिँ म जति खुसी कोही पनि थिएन, बुझ्नुभयो नि। अर्जुन सर नमस्कार।
नमस्ते।
यसलाई एकदमै धेरै धेरै thank you so much है अर्जुन सर। तपाईँसँग जस्तो एउटा व्यस्त कलाकारले पनि,
हजुरलाई पनि बहिनीलाई शुभकामना दिन्छु है।
जस्तै त तपाईँ जस्तो एउटा व्यस्त कलाकार होइन, कति ठाउँमा तपाईँको महोत्सव छ, मलाई त्यो कुरा पनि थाहा छ होइन। त्यो हुँदाहुँदै पनि तपाईँले एउटा नयाँ प्रतिभालाई चाहिँ स्थान दिनुपर्छ, दुःख पाएको एउटा व्यक्तिलाई, दुःख पाएको बहिनीलाई चाहिँ सपोर्ट गर्नुपर्छ भनेर जुन हिसाबले तपाईँले सोच्नुभयो नि, तपाईँलाई चाहिँ म एकदमै सल्युट गर्न चाहन्छु है sir।
Thank you sir, thank you. बहिनीलाई पनि उत्तरोत्तर प्रगतिको कामना। अब इन्डस्ट्रीमा welcome छ भनिदिनु सुनाइदिनु है।
बहिनीले तपाईँको आवाज पनि सुन्दै हुनुहुन्छ है।
र बहिनीलाई धेरै धेरै माया छ, बहिनीलाई राम्रो गर्नु है बहिनी।
दाइ नमस्कार।
हस् हुन्छ ल, नमस्ते बहिनी। ल छिट्टै भेट्नुपर्छ, म त यहाँ अलिकति व्यस्त भएँ यो बेला, अब मेला महोत्सवको समय भएर अनि तर गाउने गीत चाहिँ म गाएन अनि बस्छु, हजुर अनि आएर गाउनु पऱ्यो है त।
हजुर हजुर हजुर, हुन्छ दाइ।
अर्जुन सर, अब बहिनी मिठु चेपाङ बहिनीको पहिलो गीत नै अर्जुन सरसँग गाउने कुरा हुँदै गर्दाखेरि चाहिँ म जति खुसी कोही पनि थिएन, बुझ्नुभयो नि।
हजुर हजुर, मलाई पनि एकदम खुसी लाग्यो, राम्रो स्वरको अब राम्रो प्रतिभा भएको बहिनीसँग मैले पनि गाउनु पाउनु मलाई पनि राम्रो।
किनभने
मैले पनि अब एउटा सुरुवातीसँग यसरी जोडिँदै गर्दा बहिनीको सुरुवातीमा म हुँदै गर्दाखेरि बहिनीलाई पनि मेरो तर्फबाट अब शुभकामना त छँदैछ, साथसाथै बहिनीलाई पनि राम्रो भयो भने त भोलि भोलि बहिनीले सम्झिहाल्नुहुन्छ नि।
पक्कै पनि तपाईँ जस्तो कलाकारहरूको सपोर्ट मिल्यो भने नयाँ भाइ बहिनीहरूलाई पनि धेरै ठुलो एउटा आत्मविश्वास होइन, उहाँहरूमा आत्मविश्वास भरिन्छ पनि। यस्तो भएको हिसाबले तपाईँहरूले जसरी सपोर्ट गर्नुभएको छ एकदमै मनैदेखि thank you so much.
हो नि,
म यहाँ आउँदाखेरि पनि तपाईँको गीत गाउनुभएको थियो एकदमै धेरै। अब हुन त तपाईँको गीत नेपालभरिका धेरै व्यक्तिहरूले, धेरै जनताहरूले गाउनुहुन्छ है, तर यो दूरदराजमा उहाँको राम्रो मोबाइल पनि छैन, एउटा सानो टुकटुके मोबाइलबाट होइन उहाँले गीतहरू सुनेर, रेडियोबाट गीतहरू सुनेर, कहिलेकाहीँ दाईको मोबाइलबाट होइन, मोबाइल एकैछिन दाईको मोबाइल लिएर भए पनि गीतहरू सुनेर भए पनि गीतहरू सिक्नु भएको छ। यो एकदमै दूरदराजै छ कि यहाँ अब धेरै कुराहरूको अभाव छ अर्जुन सर यहाँ चाहिँ।
हजुर
अनि हजुरको गीत पनि एकदमै गुनगुनाइरहेको पनि मैले सुन्दाखेरि एकदमै खुसी पनि लाग्यो, किनभने राम्रो सिर्जनालाई चाहिँ सबैले मन पराउँदो रहेछ। राम्रो सिर्जना गाएपछि अगाडि बढ्न पनि सजिलो हुन्छ जस्तो लाग्छ नि त मलाई पनि। अनि तपाईँ जस्तो एउटा कलाकारको सिर्जना बहिनीले गाउँदै गर्दाखेरि पक्कै पनि बहिनीले पनि गीत सङ्गीतको बारेमा धेरै त नभनौँ तर थोरै भए पनि बुझेकी रहेछन् भन्ने कुराले गर्दाखेरि चाहिँ मलाई पनि खुसी लाग्यो अर्जुन सर।
हुन्छ सर, मलाई पनि एकदम खुसी लाग्यो बहिनीसँग छिट्टै भेट्न मिलोस्। म त अहिले अलिक अब यो व्यस्तता हजुरलाई थाहा छ, भेट हजुर
बहिनीको आवाजमा एउटा झलीको गीत चाहिँ सुन्नै पर्ने हुन्छ हजुरले है त। कस्तो लाग्छ अलिकति कमेन्ट पनि गरिदिनु होला हजुरले है सुनिसके पछाडि।
हुन्छ हुन्छ।
ल ल,
लायो क्यारे मोहनी, क्यारम मोहनी, क्यारम मोहनी, क्यारम मोहनी, हाय झलेको तिम्रो यादलेको हिमाल भन्दा नि, झलेको तिम्रो यादलेको हिमाल भन्दा नि। हजुर धन्यवाद।
कस्तो मिठो गाउनु भयो, साँच्चै मिठो गाउनु भयो नि त नि पारस सर।
हजुर हजुर,
कस्तो मिठो गाउनु भयो साँच्चै।
अझ तपाईँसँग डराउनु भयो उहाँ।
एउटा कुरा के हुन्छ भने अर्जुन सर, मोबाइलमा होइन हेरिराख्ने मान्छे यति चर्चित कलाकारसँग बोल्दा पनि हात काम्छ नि त, मेरो त हात काम्छ भने बहिनीको किन नकाम्ला त, त्यो भएर कि।
हजुर हजुर हजुर। होइन, लास्टै मिठो गाउनु, अब झन् सँगै अब गाउन पाइयो, म पनि खुसी छु। हुन्छ, बहिनीलाई राम्रोसँग यात्रा गरेर लिएर आउनु होला।
हजुर
अब मैले यहाँ गाएर रेडी भएर बस्छु। अब अनि म मेला महोत्सवमा अहिले हिँडिरहेको छु। भोलि भोलि बहिनीलाई पनि धेरै मेला महोत्सवमा हिँडेको देख्न पाइयोस्। शुभकामना सबै सुनाइदिनु।
हजुर
फर्स्ट टाइम अब तपाईँले र मैले काम गर्न अवसर मिलेको छ।
हजुर हजुर
अब म पनि खुसी छु यति मिठो स्वर भएको बहिनीसँग अब पहिलो गीतमा म पनि तपाईँको पहिलो गीतमा सहभागी हुन पाएको छु। मलाई पनि एकदम खुसी लागेको छ।
हजुर
अलिकति यो समय व्यस्तताले गर्दाखेरिमा सँगै अझ मलाई त सँगै भएर रेकर्ड गर्न मन थियो। अलिकति यो अहिले मेला महोत्सवको व्यस्तताले गर्दा सँगै बसेर रेकर्ड गर्न चाहिँ पाइएन। तर हजुरलाई म एकदम छिट्टै भेट्नेछु।
हजुर हजुर
अब शुभकामना। अब यति मिठो स्वर छ, सरस्वतीको आशीर्वाद छ, अब हाम्रो पनि सदैव साथ रहिरहनेछ। शुभकामना छ है त बहिनीलाई।
हुन्छ, भइहाल्छ नि, धन्यवाद।
हुन्छ अर्जुन सर, एकदमै खुसी लाग्यो होइन, आज म एकदमै खुसी भएको दिन हो आज पनि।
हजुर हजुर पारस, मलाई पनि एकदम खुसी लाग्यो। म पनि अलिकति यहाँ थिएँ। अब बहिनीले यति राम्रो गाउनुहुन्छ। अब हजुरहरूले यस्तो अपर्च्युनिटीहरू दिनुभएको छ नयाँ नयाँ प्रतिभाहरूलाई। हजुरहरूको कामप्रति पनि रेस्पेक्ट छ। अब राम्रोसँग आउनु होला है त। म यहाँ गाएर रेडी भएर अनि हजुरलाई यहाँ बाँकी बहिनीले गाउने पार्टहरू रहन्छ।
हुन्छ,
म त फेरि त्यसो निस्किहाल्छु। पछि मलाई भेट्ने वातावरण मिलाइदिनु है बहिनीसँग।
पक्कै पनि काठमाडौँ आएपछि हामी भेट्छौँ है अर्जुन सर।
हुन्छ हुन्छ, हस् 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 हस्।
हस्, thank you so much हजुरलाई। हस्, thank you. हस् हस्।